डेढ महिनादेखि जारी पश्चिम एसियाको तनावको असर नेपालको वैदेशिक रोजगारीमा समेत देखिन थालेको छ। गत माघमा दैनिक 2200 सम्मले श्रम स्वीकृति लिने गरेकोमा घटेर अहिले 1500 भएको छ। श्रम स्वीकृतिका लागि टोकन प्रणाली हटाउँदा समेत सङ्ख्या बढ्न सकेको छैन।
7 तारिकमा 1721 जनाले लिनुभयो, हिजो 8 तारिकमा 1598 जनाले मात्रै लिनुभएको छ भनेपछि अब त्यत्रो चाप पनि छ जस्तो देखिएन यहाँ चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ। यसरी हेर्दाखेरि समग्र रूपमा मानिसहरूले श्रम स्वीकृतिमा अहिले चाहिँ हाम्रो जनशक्ति जे जति हामीले खटाएका छौँ त्यो उहाँहरू पर्याप्तता छ। हाम्रो दिउँसै काम लगभग लगभग 5 बजेको समयभित्र काम सम्पन्न भइसक्छ। अहिले त्योभन्दा एक्स्ट्रा टाइम पनि खटिनु परेको छैन।
वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिने घटेका मात्र होइनन्, द्वन्द्वका कारण खाडी मुलुकका होटल, उद्योग, व्यवसाय पुरै तथा आंशिक बन्द हुँदा नेपाली श्रमिक प्रभावित भएका छन्, जसका कारण स्वदेश फिर्ताका लागि सहजीकरणको माग गर्दै निवेदन दिनेको सङ्ख्या समेत बढ्न थालेको छ।
हाम्रो माग के हो भने केटाहरू हाम्रो चारजना फँसा छ, रोशन चौधरी, दिनेश चौधरी र उपेन्द्र चौधरी र सञ्जय चौधरी। उनीहरूलाई न खाना दिइरहेछ, न पिना बस्न दिइरहेको छैन, न काम दिइरहेछ, यस्तै अल्पत्रमा पाइरहेछ।
पश्चिम एसियामा चलेको तनावका कारण सरकारले गत फागुन तेस्रो सातादेखि संस्थागत अर्थात् म्यान पावर कम्पनी मार्फत जाने श्रमिकको श्रम स्वीकृति रोकेकोमा अझै खुला गरेको छैन। यो सँगै संस्थागत तवरले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या माघ यता 34%ले घटेको छ। गत वर्षको माघदेखि चैत 25सम्म 86,686 युवा वैदेशिक रोजगारीमा गएकोमा यस वर्षको सोही अवधिमा 56,905 जनाले मात्रै श्रम स्वीकृति लिएका छन्।
यो चाहिँ के कारण हुनसक्छ भने अहिले हामीले संस्थागत रूपमा नयाँ श्रम स्वीकृति बन्द गरेको गत 19 गतेदेखि नै हो, हैन। 17 गतेको निर्णयअनुसार 19 18 गते बिदा थियो, 19 गतेदेखि नै श्रम स्वीकृति नयाँ रोकिएको अवस्थाले अब संस्थाहरूले पठाउनु भएको छैन, त्यसको कारण पनि सङ्ख्यात्मक रूपमा घटी देखिएको छ।
अर्कोतर्फ व्यक्तिगत तवरले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि 11%ले घटेको छ। गत माघदेखि चैत 25सम्म 28,628 जना गएकोमा यो वर्षको सोही अवधिमा 25,428 गएका छन्। पुराना मागपत्रका आधारमा अहिले श्रमिकहरू गइरहे पनि आगामी दिनमा यो सङ्ख्या अझै घट्ने देखिन्छ। संस्थागत तवरका मागपत्र प्रमाणीकरण रोकिनु, फ्री भिजा र फ्री टिकटको व्यवस्था र श्रम बजारमा आएको सङ्कुचनले आगामी दिनमा श्रम बजार झनै प्रभावित हुने व्यवसायीको भनाइ छ।
गल्फ कन्ट्रीमा चाहिँ 65%ले गिरावट आयो। अहिले सरकारले पनि एकदम अब होइन यो 10,000 मान्छे पठाउनु पर्छ भन्दा असाध्यै धेरै चाहिँ व्यवसायहरू टेरराइज भएको अवस्था छ र व्यवसायले चाहिँ अहिले मान्छे हामीले सर्टन टाइम मान्छे पठाउनु हामी सबै अहिले मान्छे पठाउन सकिन्न, यसलाई पोलिसी रिफर्म गरेर मात्रै मान्छे पठाउन सकिन्छ भनेर अहिले काम नगरेको अवस्था छ। र यही अवस्था हो भने वैदेशिक धेरै एकदमै कम, एकदमै रियरमा चाहिँ अहिले जुन गत वर्ष गइरहेको भन्दा 50% भन्दा कममा झर्न सक्छ।
यता विज्ञले भने संसारभर अभ्यासमा रहेको श्रमिकको खर्च रोजगारदाताले बेहोर्ने व्यवस्था कार्यान्वयन गर्न जोड दिएका छन्।
मागपत्र प्रमाणीकरण गर्ने बेलामा त्यो फ्री भिसा फ्री टिकट हो कि होइन, इम्प्लोयर पे प्रिन्सिपलको हो कि होइन हेरिदिउँ न। परराष्ट्र मन्त्रालयले जुन दूतावासले मागपत्र प्रमाणीकरण गर्छ त्यति बेला फ्री भिसाको अथवा इम्प्लोयर पे प्रिन्सिपल मात्रै पठाइदिउँ।
पश्चिम एसिया द्वन्द्वको असर नेपालको समग्र बजार चक्रमै देखिन थालेको छ। इन्धन र खाद्यान्नमा मूल्यवृद्धि मात्र नभएर देशकै सबैभन्दा ठूलो आम्दानी रेमिट्यान्समा समेत आगामी दिनमा खुम्चन सक्ने र देशको आर्थिक वृद्धि दर समेत प्रभावित हुने प्रक्षेपण विश्व बैंक तथा एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।